लु है, आज साउने सङ्क्रान्ति, हामी त साउने सङ्क्रान्ति मनाउन लागिरहेका छौँ। अब लोकल मासु ल्याएको छ, लोकल मासु पकाउनको लागि तेल पनि राखिसक्यौँ। अब तेल पाक्यो, मासु पनि राख्दैछु। यसलाई पानीले मजाले सफा गरेर तेल राख्यौँ, तेलमा मासु राख्यौँ। लोकल मासु हो। पहिला यो कराईमा फ्राई गर्ने भनेर कराईमा भुट्दैछौँ। अब रातो रातो गर्नुपर्छ यसलाई भुटेर। लु, अब मासु चाहिँ टन्नै ल्याएको छ है। खाने मान्छे पनि धेरै छ, अहिले पछि देख्नुहुन्छ। यसलाई अलिअलि चलाइदिने, अलिअलि चलाएर अलिअलि अघि नै नुन पनि राखिसक्यौँ। अब फेरि पनि नलागे अलि पछि राख्नुपर्छ। फेरि पनि अलिअलि नुन थप्यौँ मासु रातो रातो भइसकेपछि। त्यसपछि जिराको धुलो, खुर्सानीको धुलो, अनि त्यसपछि हामीले फर्सीको बियाको धुलो पनि खाने गर्छौँ। फर्सीको बियाको धुलो पनि राख्यौँ। अनि यसलाई अलिअलि चलाइदियौँ, रातो गरेर भुट्यौँ। अब यसमा फेरि काटिराखेको प्याज छ, काटिराखेको प्याज पनि राख्यौँ। अनि त्यसपछि अब गोलभेडा पनि काटेर राखेको छ, गोलभेडालाई पनि राख्यौँ। गोलभेडा सानो सानो टुक्रा गऱ्यौँ, पाक्न छिटो हुन्छ भनेर। ल, अनि त्यसपछि आलु पनि उसिन्यौँ आलुदमको लागि। आलु पनि मजाले सफा पानीले पखाल्यौँ अनि कुकरमा पानी बसालेर पानी उम्लेपछि आलु पनि राख्यौँ। रातो आलु हो, मिठो आलु। ल, अब ढक्कन लगाइदियौँ। अब यसलाई तिन सिटी लगाएपछि यो पाक्छ। अनि पाकेर अब फेरि चामल अघि नै भिजाइराखेको, यसलाई ब्लेन्डर गर्दैछौँ। चामललाई ब्लेन्डर गऱ्यौँ। यो साह्रै खस्रो गर्न नि हुँदैन, साह्रै मसिनो गर्न नि हुँदैन। यतापट्टि आलु सिटी लगाइसकेको छ। यो चामल ब्लेन्डरिङ गऱ्यौँ। ठिक्क बनाउनु पर्छ यो ब्लेन्डरिङ गर्दा चामल। साह्रै खस्रो नि राम्रो हुन्न, साह्रै मसिनो पनि राम्रो हुन्न। ल, त्यसपछि तेल राख्यौँ। अब यो सेलरोटी बनाउनको लागि सनफ्लावरको तेल ताप्केमा राख्यौँ। सनफ्लावरको तेल अब स्वास्थ्यको लागि राम्रै हुन्छ। र एकातिर मैले अब सेलरोटी पकाउन लागेँ, एकातिर नन्दले आलुदम बनाउँदैछ। सेलरोटी पनि राम्रै भएको छ। ल, आलुदममा नि तिल भुटेर राख्यौँ, नुन, बेसार, जिराको धुलो राख्यौँ। ल, सेलरोटी पनि पकाउँदैछौँ है। ल, सेलरोटी पनि पकाइसक्यो। सेलरोटी रेडी भयो। अनि हामी खानको लागि तयार भयौँ। दुईटा नन्दा, एउटा छोरी, म भएर हामी चाहिँ सिटिङ रुममा बसेर टन्न खायौँ।
आज हामी साउने सङ्क्रान्ति मान्न लागिरहेछौँ। आज मैले दुईटा नन्दालाई बोलाएको, यी लोकल कुखुराको मासु ल्याएको छु यहाँ, चट्ट पकाएको छु। आफ्नै बारीको यो करेलाको अचार बनाएको छु, आफ्नै बारीको यो फर्सीको मुन्टा सागको रूपमा यो पकाएको छु है। अनि त्यसपछि चाहिँ अब काँक्रो भने अब मेरो नन्दाहरूको बारीको काँक्रो हो, मेरो बारीमा त यसपालि फलेको छैन। खोर्सानी पनि आफ्नै बारीको हो यो। अनि सट्ट लाएर अब खाने है। ल, लिम है अब। लिम। अब यो लोकल भैँसीको दुधको दही पनि छ यहाँ। यो सबै कुरा धेरै जसो अर्ग्यानिक छ है हजुर। यो अब चामल पनि हाम्रो लोकल चामलै हो, यो गाउँबाट ल्याएको, घरबाट ल्याएको चामल। ल, खाऊँ न त है, जे जस्तो भए नि। मिठो पकाउन त आउँदैन के अरे, अब यसो यो झोलसोल गरेर यसो जे भए नि सङ्क्रान्तिको बेलामा, चाडको दिनमा नन्दाहरूलाई बोलाएर यसो सँगै खाऊँ भनेर हो। अनि यसरी पहिला हाम्रो आमाहरूले त भात खाँदाखेरि यसरी गाँसा गरेर खानुहुन्थ्यो है, यस्तो गरेर है, यस्तो गरेर। ल खाम है।